स्वागत छ तपाईँलाई हट पोस्ट मिडियामा।
धन्यवाद नानी।
आमा, तपाईँको परिचय दिनुहोस् न।
मेरो नाम, बुढी मान्छेको नाम त के बताउनु होला र, मेरो नाम समिता राई हो।
हजुर
मेरो घर ओखलढुङ्गा हो, चिसङ्कु गढी गाउँपालिका।
हजुर। ए, अहिले उहाँबाट आउनुभएको त होइन नि, यतै बस्नुहुन्छ?
म यतै बस्छु नानी।
आमा, तपाईँलाई प्रश्न, हर्क साम्पाङ, बालेन शाह, गोपी हमाल मध्ये अहिले उदाएका नयाँ नेतामा छान्नु पर्यो भने तपाईँले कुन नेता छान्नुहुन्छ?
म तिनैजना मन पर्छु, छान्नु पर्ने छान्नै पर्दैन,
तिनैजना बराबरी मनपर्छ?
बराबरी।
हर्क साम्पाङ तपाईँको को पर्नुहुन्छ?
हर्क साम्पाङ कोही पनि पर्नुहुन्न। अब राम्रो काम गर्ने नेता भन्छु नि म त, पर्नु त केही पर्दैन भएकै कुरा।
न तपाईँको आफन्त पर्ने हो कि तपाईँ पनि राई हो?
हरे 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 हँसाउनु भयो है। जसले राम्रो काम गर्छ, जसले गरिब दुखीको लागि विकास गर्छ, त्यो पो मन पर्नुपर्छ त। कहाँ यो जात
तपाईँको नजरमा हर्क साम्पाङ, बालेन शाह मध्ये कुन नेताले राम्रो काम गरे जस्तो लाग्छ तपाईँलाई?
मलाई त तिनैजना,
सबै तिनैजना तिनैजना भनेर त भएन नि, त्यसमध्येमा छान्नु पर्यो भने चाहिँ कसले राम्रो काम गरे विचार गर्नुहुन्छ, सोच्नुहुन्छ तपाईँले?
म तिनैजना मनपर्छ के भन्नु त। अब त्यो त पक्षपात गरे जस्तो भइहाल्छ नि, अब मान्छे व्यक्ति छान्नु थाल्यो भने त।
तर जनताले छान्नु पर्यो भने त अझ हर्क साम्पाङ भन्दा नि बालेन शाह बेसी छान्छन् होला नि त।
अब त्यो चाहिँ ऊ अनुसारले हुन्छ, अब त्यो चाहिँ क्षेत्र अनुसारले हुन्छ। अब यो भनेको अब काठमाडौँ हो, धरान भनेको अब अलिकति ऊ नै काठमाडौँमा चाहिँ अलिकति सानै, त्यसरी बुझ्छु है म चाहिँ।
हर्क साम्पाङलाई धरानवासीले सबैले त रुचाएका छैनन् होला नि त, विरोध गर्ने नि त त्यत्तिकै छन् नि त्यहाँ, छैनन्?
छन् छन् विरोध गर्ने छन्
जस्तो बालेन शाहलाई नेपाल लगायत विदेशमा समेत सम्मान गर्छ मान्छ भने त्यत्तिकै सम्मान मान्ने त फेरि हर्क साम्पाङलाई छैन नि त, छन्?
र त अघि नै भनेको नि मैले, जनता नै ऊ काठमाडौँमा बढी हो नि त।
होइन, विदेशको हकमा सहित बालेन शाहलाई रोज्छन्, तर
विदेशमा पनि उसले पनि ऊ हर्क साम्पाङलाई पनि उत्तिकै रोजेकै छन् उहाँको ठाउँमा, बाले जति नै मनपर्छन्।
बालेन के अरे बालेन जत्तिकै मन पराउँछन्।
मेरो चाहिँ विचारले है, मेरो सबैको विचारले। अनि जानु अनि अस्ति विदेश जानुभएको होइन,
हर्क साम्पाङ विदेश जानुभयो नि अस्ति, विरोध भयो कि भएन?
विरोध चौपट्ट चौपट्ट
विरोध गरे कि गरेनन्? चौपट्ट गरे। तर बालेन शाहलाई विदेश जाँदा त विरोध गरेन नि त फेरि।
विरोध नगए पनि कामको विषयमा त विरोध गरेका छन् उहाँलाई पनि।
हो, यो देशमा हर्क साम्पाङले पार्टी खोल्न जरुरत छ या छैन? के छ, खोल्न विचार सोचेका छन् कि छैनन्?
मेरो विचारले चाहिँ छैन पनि छैन पनि होला उहाँलाई। उहाँ चाहिँ
पार्टी खोल्न जरुरत छ कि छैन?
पार्टी खोल्नु जरुरत छैन।
छैन।
उहाँ जे हुनुहुन्छ मेयर, अबको 84मा फेरि त्यही उनी मेयर नै उठ्नुपर्छ उहाँ।
अबको 84मा अनि हर्क साम्पाङले के स्वतन्त्रबाट चुनाव लड्दा पनि जित्छन्? अब पनि सम्भव छ?
सम्भव कता नहुनु,
84मा पनि जित्छन् मजाले।
जित्नुहुन्छ। अनि को चाहिँ कसलाई चाहिँ दिनुपर्ने होला त? कि भ्रष्टाचारीहरूलाई नै दिनुपर्ने छ भोट।
भ्रष्टाचार गरेका छैनन् हर्क साम्पाङले, होइन त?
हर्क साम्पाङले गरेको छैन, गोपी हमालले गरेको छैन, बालेन शाहले गरेको छैन।
बालेनले नि कसले चाहिँ भ्रष्टाचार गरेछ तपाईँको विचारमा?
मेरो विचारमा होइन, प्रत्येक जनताहरूको विचारमा नेकपा एमाले, नेपाली काङ्ग्रेस
ले चाहिँ भ्रष्टाचार गरेछ,
भयङ्कर
अरू दलले गरेको छैन, माओवादीले गरेको छैन?
माओवादी पनि होला अलिअलि चाहिँ, तर 12% भन्दा बढी प्रचण्डले भन्दा ऊ केपी ओलीले भ्रष्टाचार गरेको
हो, किन प्रचण्ड तपाईँको के तपाईँ माओवादीको हो कि क्या हो?
होइन। मैले भनिगएँ नि, जसले राम्रो काम गर्यो पार्टी रोज्ने होइन, विकास रोज्ने हो, मान्छे रोज्ने हो। कसले चाहिँ विकास धेर बढी राम्रो काम गर्छ। अब म राई भएँ, अब नानीहरू अरूहरू छेत्री बाहुन अथवा दलित भयो, अब दलित राम्रो काम गरेछ भने दलित रोज्नु पर्छ पर्दैन?
छेत्री बाहुनले राम्रो काम गर्यो भने छेत्री बाहुनले राम्रो काम गर्यो भन्नुपर्छ, पर्दैन? अनि बालेनले ऊ हर्क साम्पाङ राई हो, म पनि राई हो, अनि हर्क साम्पाङले राम्रो काम गरेको छैन भने म त्यत्तिकै घमण्ड गरेर हर्क साम्पाङ राम्रो भन्नु, त्यत्तिकै राम्रो त राम्रो त गरेको छ त, राम्रो त राम्रै भन्नु पर्यो। धमिलो पानी धमिलो पानी नै भन्नु पर्यो, सङ्लो पानीले सङ्लो पानी नै भन्नु पर्यो। यो सङ्लो पानीले धमिलो, धमिलो पानीले सङ्लो भनेकोले चाहिँ बिग्रेको हो नि त। खासमा चाहिँ झगडा रडाको मचेको त त्यो हो नि।
पुरानो दलले त्यस भए पुरानो दलको कारणले अहिले स्वतन्त्र पार्टीले स्वतन्त्र उम्मेदवारहरूले चुनाव जिते हुन्छ तपाईँको विचारमा?
मेरो विचारले मात्रै होइन, सम्पूर्ण जनताको विचारमा।
तपाईँ कुन पार्टीको सदस्य हो? पार्टीमा हुनुहुन्छ कि हुनुहुन्न कि स्वतन्त्र हो?
म कुनै पार्टीको हुन्न। म अब जसले राम्रो विकास गर्छ, जसले गद्दार गर्दैन, त्यो पार्टी मनपर्छ मलाई, बुझ्नुभयो नि।
आमा, तपाईँको विचारमा यो अहिलेको सङ्घीयता ठिक छ या छैन, के छ?
अहिलेको सङ्घीयता ठिक छ, जनताले जान्नुपर्छ, ठिक छ। उँधो जाने ठाउँमा उँभो जाने, उँभो जाने ठाउँमा उँधो गयो भने चाहिँ विचार त्यता गयो भने चाहिँ ठिक हुँदैन।
त्यस भए हर्क साम्पाङ अहिले धरानको मेयर साहब बनिसकेपछि धरानमा कतिको विकास भएको छ, के देख्नु भएको छ तपाईँले? धरान जानुभएको छ?
म धरान चाहिँ तत्काल चाहिँ पुगेको छुइनँ। मैले अरूले भन्ने अनुसारले मैले देखेको अनुसार उसमा मोबाइलबाटै देखेको, मैले ऊबाटै देखेको, फेसबुकबाटै देखेको, राम्रो छ त्यो। अब उहाँले मेन कुरो त्यत्रो विकट ठाउँको कोका कोलाको पानी खुवाउनु भएको छ।
त्यो एउटा राम्रो काम गर्नुभयो।
अनि उहाँले संरचना गर्नुभएको छ। अनि उहाँले बोट बिरुवा विभिन्न किसिम हरियाली उहाँले रोप्नु भएको छ।
तर त्यत्रो उहाँले त्यत्रो टाढादेखि त्यति मेहनत गरेर पानी लिएर आएर त्यहाँ धरानवासीलाई पानी खुवाउँदा पनि तर त्यत्तिकै धरानवासी विरोध गर्ने भएर पनि पाइप पनि डढाइदिएछन्, त्यो कारण चाहिँ के हो त? त्यो
त्यो बुद्धिहीन भएको। अनि हर्क साम्पाङले अब भ्रष्टाचार गर्नु भएन, उहाँले सिधा जे गर्नुपर्ने त्यो मात्रै गर्नुभयो।
हर्क साम्पाङलाई डाउन गर्ने त्यस्तो गरेका हुन् त त्यहाँका जनताले पाइप डढाएका हुन्, पानी ल्याउनु नराम्रै काम रहेछ।
अनि राम्रो होला त, राम्रो भन्नु त
राम्रो भए त फेरि पाइप डढाएर त्यस्तो बिजोग त बनाउँदैन थियो होला नि त आगै लाएर।
किस अनि पानीले चाहिँ के बरु हर्क साम्पाङलाई नै ऊ गर्नु नि त, हर्क साम्पाङलाई नै बरु खुकुले हान्नु नि त, उहाँहरूलाई जय राम्रो हुन्छ भने, उहाँको विजय हुन्छ भने हर्क साम्पाङलाई नै काट्नु नि त, बरु के पाए काटेको बिचैमा भन्छु है म चाहिँ। अरूले भन्नु परे पनि त्यही हो, सत्य मान्छेले भन्नु परे पनि त्यही हो।
भनेपछि धरानमा हर्क साम्पाङलाई विरोध गर्ने पनि त्यत्तिकै छन्, सपोर्ट गर्ने पनि छन्, विरोध गर्ने छन्।
छन्,
अब 84मा चुनाव पनि जित्छन्।
जित्छन् जित्छन् कि नेपाली काङ्ग्रेसलाई नै दिनु त कि एमाले नै दिनु त, अझै पनि पागल त हिँड्दैन, खुस्किँदैन पुरै।
नेपाली काङ्ग्रेस र एमाले अब फ्याँक्नुपर्छ होइन त। अनि हर्क साम्पाङ विदेशमा भ्रमण गर्न जाँदा विरोध चाहिँ किन गरेका त्यहाँका जनताले, के छ त्यसको कारण?
हर्क साम्पाङलाई हराउनुलाई, थकाउनुलाई हर्क साम्पाङले गरेको काम उहाँहरूलाई उनीहरूको मस्तिष्कमा घुसेन। उहाँहरूले राम्रो, उहाँहरू हर्क साङ पहिले उहाँहरू चुनाव जित्दाखेरि उहाँहरूले त्यस्तो विकास गरेनन्, उहाँहरूले गर्नु सक्नु भएन। विकास गर्नुपर्ने पैसा उहाँहरूले खानुभयो, खल्तीमा राख्नुभयो। अनि उहाँहरूको आउरे बाउरे यसो दायाँ बायाँलाई अलिअलि यसो बोझो लगाइदिनु भयो।
भयो
हर्क साम्पाङले त्यसो गर्नु भएन। त्यसो गरेपछि त अब त झगडा त गर्नु नाक पनि नलागेर उहाँहरूलाई उनले देख्नु पनि नसकेर मुटु बत बत बोलेर न्यु त खोज्नु पर्यो, नखोज्नु त पर्ने हो, न्यु खोज्नु भयो। न्यु खोज्नेलाई पनि धेरै धेरै धन्यवाद।
हो। आमा, अब हामी अन्तिम अन्तिममा छौँ। तपाईँले बालेन शाहलाई तपाईँको छोरा भतिजा जस्तो मान्छे हो, के सुझाव दिनुहुन्छ?
मैले के सुझाव दिन्छु भने नानी, एउटा
भन्नुहोस्, के सुझाव दिनुहुन्छ?
नेपाली हामी जस्तै नारी महिलाको छोराले त्यत्रो राम्रो नाम कमाउनु भयो, नाम पनि कमाउनु भयो, विकास गर्नुभयो। अनि सम्पूर्ण देश विदेशमा रहनुभएको नेपालवासीहरूको सबैको सम्पूर्णलाई चित्त बुझ्ने काम गर्नुभयो। उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु नानी।
तपाईँले कति पटक मतदान भोट हाल्नुभयो अहिलेसम्म भन्नुहोस् त?
मैले त कतिपल्टसम्म भन्नाले अब बच्चादेखि लगाएको पञ्चायतकालदेखि, पञ्चायतकालको त रद्द पनि भयो होला त्यो कुनै कुनै त।
हो।
म सत्य भनेको है।
अनि तपाईँ आमा अब हर्क साम्पाङलाई के सुझाव सल्लाह दिन चाहनुहुन्छ भन्नुहोस् त?
मैले के सुझाव सल्लाह दिन चाहन्छु भने म एउटा नेपाली राईको छोराले, लाउरेको छोराले, टिचर मान्छेले टिचर त्यागेर आम जनताको लागि त्यत्रो राम्रो विकास गर्नुभयो।
के आशीर्वाद दिन चाहनुहुन्छ?
उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु नानी।
हजुरले आफ्नो अमूल्य समय दिनुभयो, धेरै धेरै धन्यवाद आमा।
नानीलाई पनि धेरै धेरै धन्यवाद नानी।